पछिल्लो कालखण्डमा कम्युनिस्टको नजिक र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि अब हामी कांग्रेस र कम्युनिस्ट भनेका लोकतान्त्रिक रूप हाँगाका दुईटा रुखका दुईटा हाँगा हौँ भन्ने मान्यता मेरो हो। खास गरी युरोपियन एनलाइटेनमेन्टमा लिबर्टी, इक्वालिटी, फ्रेटर्निटी भन्ने जुन तिनवटा प्रवर्ग थिए त्यसमा उदार लोकतन्त्रले लिबर्टी, व्यक्तिगत निजी स्वतन्त्रतामा जोड दियो, अर्को सोसियल डेमोक्रेसीले इक्वालिटीमा जोड दियो। तर हुनुपर्ने चाहिँ हामीलाई लिबर्टी र इक्वालिटी दुइटै चाहिने हो। त्यसले कांग्रेसले लिबर्टीको निजी स्वतन्त्रता मात्रै कुरा गर्ने, कम्युनिस्टहरूले इक्वालिटीको मात्रै कुरा गर्ने गर्दा त्यो अपुरो थियो भन्ने मेरो चाहिँ बुझाइ हो। त्यसै भएको हुनाले म अलिकति कांग्रेस हो, अलिकति कम्युनिस्ट हो र दुवैका गुण भएको तर अलि अगाडि बढेको नयाँ मान्छे हुँ भनेर म तपाईँहरूसँग स्पष्ट पार्न म चाहन्छु। राजनीति भनेको बाङ्गोटिङ्गो हुँदै अगाडि बढ्ने नै प्रक्रिया हो। फेरि पनि लोकतन्त्र नै प्रमुख कुरा हो। उदारवादी लोकतन्त्र र समाजवादी लोकतन्त्र यी एउटै रुखका दुईटा हाँगा हुन्। हामीले एकले अर्कालाई निषेध गर्नुभन्दा पनि एक अर्काका राम्रा गुणहरू सिक्ने, खराब गुणलाई त्याग्ने गरेर अगाडि बढ्यौँ भने नेपाल जस्तो देशमा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षा गरेर अगाडि जान सक्नेछौँ।